सुश्री ममता ब्यानर्जीको सिद्धान्त साथै तृणमूल पार्टीको विचारधारालाई मन पराएर दिनोदिन युद्ध स्तरमा पार्टीको विस्तार भइरहेको साथै आज पनि विद्यार्थी लगायत आम साधारण मानिसहरूले तृणमूल कङ्ग्रेसमा समावेश भइरहेको कुरा तृणमूल नेत्री एवं राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्।
पार्टीको त अब हाम्रो सङ्गठन विस्तार त भइ नै रहेको छ, एकदमै चलि नै रहेको छ। यहाँ हाम्रा जति पनि टिएमसीका नेतृत्वमा हुनुहुन्छ, जग्गा जग्गामा नै कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3 सबैतिर नै हाम्रो सङ्गठन विस्तार भइरहेको छ। साथसाथै कालिम्पोङ नगरपालिका क्षेत्रमा पनि हाम्रो सङ्गठन विस्तार गरिरहेका छौँ। अनि बुथ कमिटी लेभल पनि हाम्रो गठनहरू सबै जग्गामा नै प्राय प्राय बनिरहेको छ।
दिदी, अस्ति सदनमा तपाईँले जुन चाहिँ 11 जनजातिको कुरालाई उठान गर्नुभयो है, त्योदेखि बाहेक पनि पहाडको इस्युहरूलाई लिएर तपाईँले यो बजेट सेसनमा के के कुरा उठान गर्नुभयो?
हुन त अब यो इन्टरिम बजेटको सेसन थियो हाम्रो पार्लियामेन्टमा र पार्लियामेन्ट बेसी दिन चल्न सकेन। प्रायः जसो पार्लियामेन्टमा एडजर्नमेन्ट भइहाल्थ्यो, एडजर्न भइहाल्थ्यो। र विशेष अब त्यो मौकामा मैले विशेष गरेर यो पहाडको हाम्रो 11 जना जुन जनजातिहरू छ, ट्राइबल कम्युनिटीहरूलाई चाहिँ ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने माग चाहिँ अब जो चाहिँ पश्चिम बङ्गाल सरकारको राज्यका मुख्यमन्त्री हाम्रा ममता ब्यानर्जीले नै क्याबिनेटमा पास गरेर एकदमै एप्रुभ गरेर पठाइसकेको चिज र सेन्ट्रल गभर्मेन्टले अझसम्म ढिलाइ गरेको, साथसाथै राज्य सरकारले रिमाइन्डर पनि दिएको 2017मा र पनि अब अनदेखा गरेको कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले र यो कुरा चाहिँ मैले पार्लियामेन्टमा राख्ने एउटा मौका पाएँ। र झट्टै भन्दा यो ट्राइबल स्ट्याटसको पर्मिसन दिनु त हो, किनभने राज्यबाट एउटा स्वीकृति पाइसकेको चिजलाई सेन्ट्रलले अट्काएर राखेको छ। र हुनु त बिजेपीको सरकार हो, मोदीजी जब 2014मा सिलगढीमा जब यो इलेक्सन क्याम्पेनिङमा आउँदाखेरि उहाँले भन्नुभएको थियो कि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो। र त्यो गोर्खाको सपना चाहिँ अब हाम्रो अब माग थियो र होइन, पहाडको माग, र यो मागलाई अहिलेसम्म पुरा नगरेको कुरालाई चाहिँ मैले उठान गरेँ।
राज्यसभामा इयरली आवन्टन राशिबाट तपाईँले अहिले देख्न सकेका कामहरू के गरिरहनु भएको छ पहाडको?
विशेष अब हाम्रो राज्यमा जम्मा हाम्रा टिएमसी पार्टीका राज्यसभा सांसदहरू जम्मा 13 जना छन्। र अब विशेष अब हाम्रो पार्टिकुलर क्षेत्र हुँदैन, हामी राज्यका रिप्रेजेन्टेटिभ हौँ र स्टेट काउन्सिल्स भनिन्छ। र यो हामी जति पनि हाम्रा राज्यसभाको सांसदहरू हुन्छ उनीहरूको धनराशि सोझै स्टेट गभर्मेन्टमा आउने हुनाले र जति पनि अब काम कुरोहरू हुन्छ राज्य सरकारद्वारा नै भइरहेको छ। र मलाई जहाँसम्म थाहा छ कि अब राज्यका मुख्यमन्त्रीले हाम्रो जुन चाहिँ फन्डहरू आएको हुन्छ त्यो राम्रो चिजमा नै उपयोग गरिरहेको छ। जस्तै कि अब म एउटा पार्टिकुलरली खरसाङमा दार्जिलिङकै भए तापनि उहाँले जुन काम गर्नुभएको छ, जस्तो बाँकुरा जिल्लामा, मेदिनीपुरमा, वीरभूमतिर अब यो जुन चाहिँ के अरे इलेक्ट्रिकल बर्निङ भन्छ नि, त्यो चिजहरू बनिएको छ, राम्रो चिजहरू नै बनिँदैछ। र हाम्रो यहाँ पहाडका मानिसहरूले पनि अब उहाँहरूले पनि एउटा ठोस कुनै कार्य गर्ने हो भने उहाँले पनि मेरो माध्यमद्वारा म सिएमको नजरमा पुर्याउन सक्छु। र अहिलेसम्म त्यस्तो प्रकारको सुझावहरू लिएर म कहाँ त्यति आएको जस्तो मलाई लागेको छैन।
कालिम्पोङको लागि छुट्टै प्याकेज के सोच्नु भएको छ?
कालिम्पोङको लागि त हामीले नमागे तापनि अब सिएम आफैले नै धेरै नै यहाँनिर हामीलाई दिनुभएको छ कुरोहरू होइन, डिस्ट्रिक्ट दिनुभएको छ। अब डिस्ट्रिक्ट राज्यसभाबाट अब प्याकेज त मैले बनाउने कुरा आउँदैन र जनताको नै माग हुनु पर्यो नि त।
होइन, मैले भन्नु चाहेको चाहिँ राज्यसभाबाट
र त्यसले गर्दाखेरि अब जनताको माग छ भने त निश्चय नै म राज्य सरकारसँग पुर्याउँछु, तर अहिलेसम्म मैले प्राप्त गर्न सकेको छुइनँ। र म यही तपाईँहरूको मिडियाको मार्फतबाट नै हाम्रा जति पनि सङ्घ संस्थाहरू छन् होइन, उहाँले जति कुनै पनि ठोस कार्य जुन चाहिँ अब पब्लिकको लागि उपयोग हुने कार्यहरू छ भने निश्चय नै उहाँहरू मसँग सम्पर्क राखेर म सिएम कहाँ पुर्याउने छु।
यो लोकसभा चुनावलाई लिएर तृणमूल कङ्ग्रेसले कहिले आफ्नो अडान स्पष्ट गर्छ दिदी?
अब यो त मेरो आफ्नो कुरा त होइन यो, किनभने म पनि एउटा टिएमसी पार्टीको एउटा सिपाही हो। ममता ब्यानर्जीको एउटा सिपाही भएर नै पहाडमा एउटा काम गरिरहेको छु। हामी पहाडमा शान्ति चाहन्छौँ, विकास चाहन्छौँ र अब यो माथिल्लो लेभलको कुरा हो र अब पार्टीको अहिले कुनै पनि डाइरेक्सन आएको छैन र पार्टीले अब जसलाई दिन्छन् अनि उहाँको लागि हामीहरू पहाडमा अब इलेक्सनको लागि हामी सबै नै यहाँनिर बसिरहेछौँ। मसँग जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरू सबै नै हामी एक टिएमसी पार्टीको एउटा सिपाहीको रूपमा हामी खट्नेछौँ।
सङ्गठन विस्तार गरिरहनु भएको छ है दिदी?
सङ्गठन विस्तार साथै आउँदो दिनमा पनि पार्टीले जे निर्देश दिन्छ त्यही अनुसारले नै हामी अनुरूपमा हामी काम गर्छौँ।
तपाईँ।
गोर्खा दुःख निवारक भवनमा अल इन्डिया जन आन्दोलन पार्टीको आयोजनामा विभिन्न पार्टीलाई लिएर एक सभा बसियो। उक्त सभामा जन आन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, बिडिओ चिफ युसुफ सिमिक, महासचिव नयन प्रधान, क्रमाक्पा पार्टीका विशिष्ट नेता आरबी राई, जेएनएलएफ पार्टीका एनबी छेत्री लगायत अन्य थुप्रै पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेका थिए। उक्त सभामा डाक्टर हर्कबहादुर छेत्रीले पनि आफ्नो सम्बोधन राखेका थिए भने क्रामाक्पा पार्टीबाट वरिष्ठ नेता आरबी राईले पनि आफ्नो सम्बोधन राखेका छन्।
जस्तो अब हामीले देख्यौँ नि, राज्य सरकारको त अडान स्पष्ट छ कि उनीहरू अलग राज्यको विरुद्धमा छन्। जनताको आकाङ्क्षा 110 वर्षदेखि अलग राज्य हो। केन्द्रलाई दुई दुईपल्ट एमपी दिएर पठाउँदा अलग राज्यको त कुरै छोडिदिउँ, तर यस्तो असुविधा परेको समयमा आउँदा जनप्रतिनिधि एकपल्ट अनुहार देखाउनुसम्ममा आएन। त्यहाँबाट स्पष्ट प्रमाण हुन्छ कि यी दुईटै दल गोर्खाहरूको विरुद्धमा छन्। त्यसो भए त्यो दललाई सही उत्तर के गरेर दिन सकिन्छ भन्दा प्रजातन्त्रमा खाली बाकस उनीहरूको नाममा पठाएर मात्रै हामी सही उत्तर दिन सक्छौँ। त्यही एउटा अपिल चाहिँ त्यो गर्नुपर्छ भनेको होइन, जापको अडान हो। र अरू विभिन्न दललाई आज मैले अपिल गरेर भने कि यसलाई हामी कार्यक्रममा हाल्न सक्यौँ भने चाहिँ यो एउटा मुहतोड जवाब हुन्छ केन्द्र र राज्यलाई।
यो जुन चाहिँ इलेक्सनको लागि होइन भन्नुहुँदैछ, तर यो जुन चाहिँ आज सङ्गोष्ठी भयो अल पार्टी मिटिङ, यसको विशेष उद्देश्य चाहिँ के हुन्छ?
होइन, इलेक्सनको लागि होइन भनेर मैले भनिनँ, मैले त स्पष्ट रूपमा यो पनि भने कि हामी त्यही कोसिस गर्दैछौँ। यसपालि यति अप्ठ्यारो छ कि पहाडले चाहिँ सर्वसम्मतिद्वारा नै कसैलाई उठाउनु पर्ने परिवेश छ। त्यसो हो भने जुन दल एकअर्काको आम्ने सामने आउनु मान्दैनन्, आँखा तरेर हेर्छन्, त्यहाँनिर त फेरि सर्वसम्मति भन्ने प्रश्न आएन। सिपिआरएमले 12 फेब्रुअरीमा त्यो सर्वसम्मति ल्याउने प्रयास गर्यो, त्यसलाई हामीले निरन्तरता दिनुको लागि आज गऱ्यौँ। अनि यो प्रयास हो, त्यसले गर्दाखेरि यसलाई चुनावसँग मतलब छैन भन्ने प्रश्न होइन, त्यो पनि एउटा चिज हो।
भनेपछि तपाईँहरूले गर्दै गर्नुभएको सङ्गोष्ठी साझा उम्मेदवारिताको विचार गरेका
नै पहिलो त गणतन्त्र नै हो, पहिलो गणतन्त्र हो। किनभने गणतन्त्रै भएन भने हामी कसरी प्रचारमा जानु?
दोस्रो साझा उम्मेदवार, दोस्रो साझा उम्मेदवार।
दोस्रो साझा उम्मेदवार पनि हो, जापको चाहिँ हो, कमसेकम जापको पक्षबाट चाहिँ म स्पष्ट भनिदिन्छु। अरू दलहरूले के भन्छन् त्यो उनीहरूको।
यहाँदेखि राजनीतिक दलहरूले गठबन्धन गर्ने सोच बनाइसकेको कस्तो हो कि कुनै पनि दलबाट अब्जेक्सन कस्तो आउँदैछ?
अब हाम्रो कोसिस चाहिँ त्यही छ र अहिलेसम्म चाहिँ अब्जेक्सन चाहिँ कसैको पनि आएको छैन। जति पनि साधारण मान्छे भेटिन्छ, बडा राम्रो भयो, पहिलोचोटि तपाईँहरू एकसाथ आउनुभयो भनेर भन्नेहरू नै छन्।
भन्नु मतलब यहाँ आइसकेको दलहरू।
अब यो त हेर्नुहोस्, अब आजको सभाको प्रसङ्ग त चुनाव होइन त। आजको प्रसङ्ग चाहिँ अघि यहाँ डाक्टर एसबीले भनिहाल्नुभयो, गणतान्त्रिक कार्यकलापको हो, डेमोक्रेटिक फङ्सनिङको प्राथमिक शर्त हो डेमोक्रेटिक राइट। बोल्नु पाउनु, लेख्नु पाउनु, जमायत हुनु पाउनु, जनसभा गर्न पाउनु हौ, त्यो चाहिँ नहुँदाखेरि हाम्रो प्राथमिक सरोकार चाहिँ यो हो, गणतान्त्रिक अधिकारको पुनर्बहाली, पुनर्स्थापना। अनि अब एउटा लोकतान्त्रिक देशमा चुनाव ठुलो एउटा गणतान्त्रिक कार्यकलाप हुनाले यो नजिक आइरहेको हुनाले यो प्रसङ्ग हुनु स्वाभाविक नै हो। जुन विषय लिएर आज डाक्टर एसबीले अलिकति त्यो सुरुवात गर्नुभएको छ त्यो प्रसङ्गको, जस्तो अब केन्द्र र राज्य सरकारको प्रतिनिधिहरू बारे उनीहरूप्रति हाम्रो जनमतको एउटा विषय, अर्को अब हामीले हाम्रो जुन मूल सवालहरू छ त्यो सवालहरूलाई कसरी लैजाने भन्ने विषय लिएर, तर आजको प्राथमिक विषय चाहिँ हाम्रो गणतान्त्रिक अधिकार पुनर्बहाली नै हो। र चुनावमा मेरो नाम आउने गरेको कुराहरू अब त्यो चाहिँ स्वाभाविक कुरा हो, किनभने म त अब धेरै वर्षदेखि चुनाव लड्दै हार्दै जित्दै आएको हो। यसपल्ट पनि अब यसै त्यो जनतामा पार्टी बिचमा कुरा उठिरहेको छ, तर ठोस रूपमा र पार्टीगत निर्णय वा सामूहिक निर्णय भनेर चाहिँ यो अहिले प्रकाशमा आएको छैन, केही समय लाग्छ।
सर, यो गठबन्धनको मूल मन्त्र के सोच्नुहुन्छ? गठबन्धन जुन भइहाल्यो, त्यो मूल मन्त्र के सोच्नु भएको छ?
सुन्नुहोस् न
मूलधारा के सोच्नु भएको छ?
आगामी दिनमा तपाईँहरूको चुनाव छ होइन, चुनावको लागि तपाईँहरूको चुनौती भनेको कस्तो हो?
One by one.
एकातिर राज्य सरकार छ, तृणमूल कङ्ग्रेस छ, यता गोजमुमो छ, यता भाजपा पनि छँदैछ। तपाईँहरूको आफ्नो चुनावमा लड्ने रणनीति, मुद्दा, चुनौतीहरू के कस्तो?
होइन, हाम्रो रणनीति एकदमै स्पष्ट छ। रणनीति र हाम्रो स्लोगन भनेको जुन केन्द्रको धार्मिक साम्प्रदायिकतावाद छ त्यसको विरोध, राज्यको जुन अगणतान्त्रिक यिनीहरूको कार्यकलाप र असमानतावादी जुन यिनीहरूको मनोवृत्ति छ त्यसको विरोधमा र एउटा स्वस्थ र राम्रो सुसङ्गत प्रशासन, यो दुई तिनवटा कुरा लिएर नै हाम्रो टेक र रणनीति हुन्छ, जसमा योसँग सहमत हुने जम्मै राजनीतिक पार्टीहरू, अराजनीतिक दलहरू, व्यक्तिहरूलाई हामीहरू साथमा लिएर लड्छौँ।
जीएनएलएफ कहिले पनि अब राज्यको पिठ्ठु दल होइन, त्यो भ्रममा कोही पनि पर्नु हुँदैन। अब विगत इलेक्सनहरूमा हामीले कतिपल्ट टिएमसी उम्मेदवारलाई सघाइदियौँ। त्यो सघाएको तात्पर्य चाहिँ त्यो एउटा हाम्रो एउटा रणनीति मात्रै थियो। उनीहरू टिएमसी र जीएनएलएफको आइडियोलोजी त एउटै होइन नि त, धरातल त एउटै होइन नि, भिन्दा भिन्दै हो। अनि त्यसले गर्दाखेरि हामी त टिएमसीको त एलायन्स पार्टनर त थिएनौँ नि, एलायन्स पार्टनर होइनौँ नि हामी। अनि हामी इन्डिपेन्डेन्ट डिसिसन हामी लिन सक्छौँ नि हाम्रो पार्टीको पक्षमा।
किन तपाईँहरूले साझा उम्मेदवार चाहनुहुन्छ?
अब सबै कुरा हेऱ्यौँ हामीले, दार्जिलिङको जनतालाई जुन किसिमको अन्याय भइराखेको छ अब त्यो सबै हामीले हेरिराखेको छौँ, ठुलो ठुलो हेरिराखेको छौँ। राजनीतिक पार्टीको हुनुको नातामा हामी ठुलो ठुलो हेरेर हात बाँधेर बसिरहनु त सक्दैनौँ नि त। जहाँ मेरो घर जल्दैछ त्यहाँनिर म हात बाँधेर म नाचिबस्नु सक्दिनँ नि। र त्यसले गर्दा हामी गठबन्धनमा आउनु एउटा समयको माग पनि हो, आवश्यकता पनि हो, अनि हाम्रो दायित्व पनि हो।